कृषि विकास बैंक लिमिटेड तह 4 को तयारी गरिरहनु भएका विद्यार्थीहरूका लागि चाहिँ यसको पाठ्यक्रममा के के रहेको छ र के के पढ्नुपर्छ भन्ने कुरा चाहिँ आज हजुरहरूले यस भिडियो मार्फत जानकारी पाउनुहुनेछ। त्यसकारणले यस भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। तह 4 भनेको चाहिँ लेखापाल पद रहेको छ भने यसको सेवा चाहिँ प्रशासन रहेको छ। अनि यसको परीक्षाको किसिम चाहिँ लिखित परीक्षा हुनेछ र पूर्णाङ्क 200 पूर्णाङ्कको हुनेछ भने खण्ड खमा चाहिँ अन्तर्वार्ता हुनेछ, जुन चाहिँ 30 पूर्णाङ्कको हुनेछ। शैक्षिक योग्यताको कुरा गर्दा विश्वविद्यालयबाट र वा परीक्षा बोर्डबाट वा संस्थानबाट चाहिँ व्यवस्थापन अथवा मानविकी संकाय भएमा चाहिँ त्यसको मूल विषय अर्थशास्त्र लिएर +2 पास गरी 3 महिनाको चाहिँ कम्प्युटरको आधारभूत तालिम हासिल गरेको हुनुपर्नेछ भनेको छ। अब यसको लिखित परीक्षाको संरचना चाहिँ प्रथम पत्रमा चाहिँ विषय सामान्य ज्ञान, आर्थिक तथा बैंकिङ सम्बन्धी रहेको छ, जसको खण्ड कमा चाहिँ वस्तुगत वैकल्पिक एमसिक्यू क्वेसन सोधिनेछ 25वटा, जसको अङ्कभार रहेको छ 25वटा र खण्ड खमा चाहिँ छोटो उत्तर आउने 5वटा र लामो उत्तर आउने 5वटा गरेर 10वटा क्वेसन सोधिनेछ। यसको अङ्कभार रहेको छ 75 गरेर जम्मा 100 हो। यसको समय चाहिँ 2 घन्टा 30 मिनटमा चाहिँ हजुरहरूले सिद्धाउनु पर्ने हुन्छ। अनि द्वितीय पत्र रहेको छ सेवा सम्बन्धी। सेवा सम्बन्धी खण्ड कमा छोटो उत्तर आउने र लामो उत्तर आउने गरेर 7वटा क्वेसन सोधिनेछ, जसको अङ्कभार रहेको छ 50 र खण्ड खमा पनि छोटो र लामो आउने गरेर 7वटा क्वेसन सोधिनेछ। यसको अङ्कभार पनि रहेको छ 50 गरेर जम्मा 100 मार्क्सको हुनेछ र यसलाई चाहिँ 2 घन्टा 30 मिनटमा सकाउनु पर्नेछ। अब यो चाहिँ हजुरहरूले लिखित परीक्षा चाहिँ नेपाली वा अङ्ग्रेजी वा दुवै भाषामा लेख्न सक्नुहुनेछ भन्छ। सबै उत्तर चाहिँ अनिवार्य हुनेछ प्रश्नको। त्यस्तै गरेर मल्टिपल चोइस क्वेसनमा चाहिँ गलत उत्तर दिनुभयो भने चाहिँ उक्त उत्तर बापत चाहिँ 20% अङ्क चाहिँ कट्टा गरिनेछ, तर उत्तर नदिएमा चाहिँ कट्टा गरिने छैन भनेको छ। अनि पाठ्यक्रममा भएका यथासम्भव सबै पाठ्यांशका इकाइहरू समावेश गरी हुने गरी प्रश्न सोधिनेछ भन्छ। त्यस्तै गरेर दुई वा दुईभन्दा बढी भाग वा एउटै भाग अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिनेछ सर्ट क्वेसन विषयगत परीक्षाको हकमा। अनि पाठ्यक्रममा जेसुकै लेखिए तापनि कानुन, ऐन, नियम, विनिमय तथा नीतिहरू चाहिँ परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएको भए चाहिँ त्यो चाहिँ पाठ्यक्रममा समावेश भएको सम्झनु पर्नेछ भनेको छ। लिखित परीक्षाको उत्तीर्णाङ्क चाहिँ 40% रहेको छ। अनि सफल भएकालाई चाहिँ योग्यता क्रम अनुसार चाहिँ अन्तर्वार्तामा सम्मिलित गराइनेछ भनेको छ। पाठ्यक्रम लागू मिति चाहिँ 77 9 महिना 11 गते रहेको छ। अब प्रथम पत्र रहेको छ सामान्य ज्ञान, आर्थिक तथा बैंकिङ, जसको बुँदा नम्बर 1बाट 10वटा क्वेसन, बुँदा नम्बर 2बाट 3वटा, 3बाट 3वटा, 4बाट 5वटा र 5बाट 4वटा गरेर जम्मा 25वटा अङ्क सोधिनेछ, क्वेसन सोधिनेछ। जसमा एकमा रहेको छ नेपालको भौगोलिक, राजनैतिक, ऐतिहासिक, सामाजिक, जनसाङ्ख्यिक, सांस्कृतिक, साहित्य, धार्मिक, प्रशासनिक, आर्थिक, शैक्षिक, वैज्ञानिक तथा खेलकुद सम्बन्धी जानकारी हुनु पर्यो। यसबाट चाहिँ 10वटा क्वेसन सोधिनेछ। त्यसै गरी दुईमा नेपालमा संवैधानिक विकास क्रम तथा नेपालको संविधान सम्बन्धी ज्ञान, यसबाट 3वटा क्वेसन सोधिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रमुख समसामयिक विषय तथा घटनाक्रमहरूको बारेमा सामान्य जानकारी, यसबाट पनि 3वटा क्वेसन सोधिनेछ। नेपाल राष्ट्र ब्याङ्क 2058, बाफिया 2073 सम्बन्धी जानकारी अनि बैंकिङ कसुर तथा सजाय ऐन 2064 र मनी लन्ड्रिङ निवारण ऐन चाहिँ 2064बाट 4-5वटा क्वेसन सोधिनेछ। अनि नेपाल राष्ट्र ब्याङ्कबाट एकीकृत निर्देशनको कर्जा नोक्सानी र संस्थागत सुशासन सम्बन्धी जानकारीबाट चाहिँ 4वटा क्वेसन सोधिनेछ। अनि खण्ड खमा चाहिँ आर्थिक तथा बैंकिङमा चाहिँ आर्थिक तथा बैंकिङमा 5वटा छोटो प्रश्न र 5वटा लामो प्रश्न सोधिनेछ, जसमा बुँदा नम्बर 1, जसमा बैंकिङ अवधारणा, विकास, वर्गीकरण, बैंकका कार्यहरू, नेपालमा आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिका, वर्तमान अवस्था, अवसर र चुनौती, वाणिज्य बैंकको काम, कर्तव्य, अधिकार र बैंकिङ शब्दहरूबाट चाहिँ 2वटा क्वेसन सोधिनेछ। नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त संस्थालाई जारी एकीकृत निर्देशन, नेपाल राष्ट्र बैंकको स्थापना, उद्देश्य, काम, कर्तव्य र अधिकार, विवेकशील नियमन र यसको पालना सम्बन्धबाट चाहिँ 2वटा क्वेसन सोधिनेछ। निक्षेप सेवाको अवधारणा, प्रकार, स्रोत सङ्कलन एवं परिचालन, कर्जा सेवा अवधारणा, कर्जाको प्रकार, कर्जा चक्र, कर्जा वर्गीकरण तथा गुणस्तरीय कर्जा व्यवस्थापनबाट 2वटा क्वेसन सोधिनेछ। अनि लेखा प्रणालीको परिचय, सिद्धान्त, उद्देश्य, प्रकार तथा विशेषता, एकहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, सरकारी लेखा प्रणाली तथा बैंकिङ लेखा प्रणाली, लेखा भाउचर, लेजर खाता, आम्दानी तथा खर्च हिसाब, सन्तुलन परीक्षण, नाफा नोक्सान हिसाब, वासलात, नगद प्रवाह विवरण, वित्तीय विवरणको महत्त्व तथा भूमिकाबाट 2वटा क्वेसन सोधिनेछ भने अर्थशास्त्रको परिभाषा, माग, पूर्ति, उत्पादन, उपभोग तथा बचत सिद्धान्त, जनसङ्ख्या, लगानी, राष्ट्रिय आम्दानी, विप्रेषण, मुद्रास्फीति, वित्त तथा मौद्रिक नीति, वैदेशिक व्यापार, सङ्घीय बजेट, आर्थिक उदारीकरण र विश्वव्यापीकरण सम्बन्धी सामान्य जानकारीबाट चाहिँ 2वटा क्वेसन सोधिनेछ। अब रहेको छ द्वितीय पत्र। द्वितीय पत्रमा चाहिँ व्यवस्थापन तथा आइटीबाट चाहिँ छोटो 4वटा र लामो 3वटा क्वेसन सोधिनेछ, जसमा सङ्गठनात्मक व्यवस्थापनबाट चाहिँ एउटा प्रश्न, त्यसरी मानव संसाधन तथा कार्यालय व्यवस्थापनबाट चाहिँ 2वटा प्रश्न, गणितबाट चाहिँ एउटा प्रश्न, अनि सूचना प्रविधिबाट एउटा प्रश्न, त्यस्तै गरी बैंकिङ क्षेत्र कोर बैंकिङ सिस्टमको आवश्यकता, महत्त्व, भूमिका र कार्यान्वयन गर्दा ध्यान दिनु पर्ने विषय तथा सम्भावित जोखिमबाट एउटा प्रश्न र बैंकिङ सेवा तथा उपकरणबाट एउटा प्रश्न सोधिनेछ भने बैंकिङ सम्बन्धी खण्ड खबाट चाहिँ छोटो 4वटा र लामो 3वटा क्वेसन सोधिनेछ, जसमा चाहिँ कृषि विकास ब्याङ्क लिमिटेडको स्थापना हैन, विकासक्रम, कार्य प्रकृति, दृष्टिकोण, ध्येय, उद्देश्य, सङ्गठनात्मक संरचना, कारोबारको अवस्था, विद्यमान सबल दुर्बल एवं अवसर र चुनौतीहरू, कृषि विकास बैङ्कको कर्मचारी सेवा नियमावली 2062बाट एउटा क्वेसन, नगद कारोबार, यसको आवश्यकता, महत्त्व, ध्यान दिनुपर्ने कुराहरू हैन, जोखिमहरू, त्यसपछि चेक भाउचरको प्रकार, परिभाषा, आवश्यकता, आधारभूत तत्त्व र महत्त्वबाट एउटा क्वेसन, अनि निक्षेप खाताका विशेषताहरू, खाता खोल्दा र सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरूबाट एउटा प्रश्न, विप्रेषण सेवाको अवधारणा, प्रकार, महत्त्व र नेपालको अर्थतन्त्रमा यसको योगदान, कोष तथा गैर कोषमा आधारित कारोबारको अवधारणा र आवश्यकता, वर्गीकरण र फरक, योबाट एउटा प्रश्न। अनि बैंकिङ व्यवसायमा अन्तर्निहित जोखिम, यसका प्रकार र सोको व्यवस्थापन सम्बन्धी जानकारीबाट एउटा प्रश्न, अनि अन्तरशाखा हिसाब भिडानको आवश्यकता, महत्त्व र कारोबारमा ध्यान दिनुपर्ने कुराहरूबाट एउटा प्रश्न, नेपालको आर्थिक विकासमा ग्रामीण कृषि, ग्रामीण र बैंकिङ क्षेत्रको विकासमा कृषि विकास बैङ्कको लिमिटेडको योग्यता के कस्तो छ भन्नेबाट चाहिँ एउटा प्रश्न। यसरी चाहिँ हजुरहरूको प्रश्न सोधिनेछ। हस् त, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने दिन नभुल्नुहोला। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि thanks for watching.